हेलो गाइज, साथीहरू, मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। साथीहरू, आज म हजुरहरूलाई भन्ने छु कि हजुरले कुनै युट्युब च्यानल खोलिराख्नु भएको छ भने या खोलिसक्नु भएको छ या भर्खर भर्खर खोल्नु भएको छ भने हजुरहरूलाई कुन कुन एपहरू आवश्यकता पर्छ त? यस साथीहरू, आज म हजुरहरूलाई भन्ने छु युट्युबको लागि हजुरहरूलाई के के एपहरू आवश्यक पर्छ र ती एपहरू के के कामहरू गर्छन् त। साथीहरू, आजको भिडियो एकदमै नलेजेबल र इन्ट्रेस्टिङ हुनेवाला छ। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हजुरहरूले पनि थाहा पाउनुहोला कि युट्युब च्यानल खोल्दाखेरि के के एप्सहरू चाहिन्छ र ती के के काम गर्दछन्। र साथीहरू, यो एपहरू एकदम कम्पलसरी हो। युट्युबर बनिराख्नु भएको छ भने, युट्युबमा केही गर्न चाहनुहुन्छ भने मात्रै साथीहरू यो एपहरू एकदम कम्पलसरी हो। त्यसैले साथीहरू, यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोस्, तपाईहरूलाई थाहा हुनेछ कस्तो कस्तो एपहरू हजुरले चाहिन्छ भनेर। साथीहरू, र यी एपहरू एकदमै फ्री, हजुरले एन्ड्रोइड मोबाइल या आइफोन मोबाइलमा हजुरले यो एपहरू फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। सो साथीहरू, ढिलो नगरिकन भिडियो सुरु गरौँ। साथीहरू, नम्बर 1 मा छ भिडियो एडिटिङ एप। यस साथीहरू, भिडियो एडिटिङ एप भनेपछि हजुरहरूको अब भिडियो सुट गर्नुभयो, मोबाइलबाट भिडियो सुट गर्नुभयो, क्यामेराबाट सुट गर्नुभयो, तर हजुरहरूसँग भिडियो एडिटिङ गर्ने टुल्सहरू छैन भने त्यो भिडियोलाई त्यत्तिकै हाल्नुभयो भने हजुरहरूको भिडियो त्यति राम्रो हुँदैन साथीहरू। सो साथीहरू, हजुरहरूलाई पनि भिडियो एडिटिङ गर्नको लागि टुल्सहरू चाहिन्छ। त्यसको लागि हजुरहरूको लागि म लिएर आएको छु सबैभन्दा फ्रीमा भएको साथीहरू, एप स्टोर र प्ले स्टोरमा भएको फ्रीमा हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूसँग छ, एक नम्बरमा छ साथीहरू काइनमास्टर। यस साथीहरू, एन्ड्रोइड फोनको लागि अहिले सबैभन्दा सजिलो, एन्ड्रोइड होस् या आइफोन होस्, जुनसुकै फोनको लागि अहिले काइनमास्टर भनेको एकदमै चर्चितमा आएको एप हो साथीहरू। यो एपबाट हजुरहरूले एकदमै नर्मल भिडियोहरू सजिलै एकदमै बेसिकली एडिट गर्न सक्नुहुन्छ। सो साथीहरू, त्यसैले म यसलाई नम्बर 1 मा राखेको छु। र साथीहरू, नम्बर 2 मा छ पावर डाइरेक्ट। यस साथीहरू, पावर डाइरेक्टर भनेपछि हजुरहरूले एन्ड्रोइड र आइफोन दुईटैमा पाउन सक्नुहुन्छ। यो एप एकदमै फ्री हो साथीहरू, तर यसको वाटरमार्क चाहिँ एन्ड्रोइडमा मात्रै जान्छ, आइफोनमा जाँदैन। सो साथीहरू, एन्ड्रोइड फोन हो भनेपछि हजुरहरूले पावर डाइरेक्टर या काइनमास्टर एकदमै सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले सोचिराख्नु भयो होला यसले त एन्ड्रोइडको मात्रै भन्छ, वाटरमार्क नभएको। साथीहरू, आइफोनको पनि छ वाटरमार्क नभएको, आइओएसको लागि पनि छ। बिना वाटरमार्कमा हजुरहरूले भिडियो बनाउन सक्नुहुन्छ। मेरो जस्तै म आइफोनबाट बनाउँछु तर मेरोमा वाटरमार्क हुँदैन। साथीहरू, सबैभन्दा मेन भनेको आइफोनको लागि आइमुभी। हजुर साथीहरू, आइमुभी भनेको यस्तो सफ्टवेयर हो जो एकदमै बेसिकली फ्री छ। हजुरले कुनै पनि पैसाहरू तिर्नु पर्दैन र यसमा कुनै पनि प्रकारको लोगोहरू देख्न सक्नुहुन्न। र साथीहरू, अर्को छ नम्बर 2 मा छ स्प्लाइस। यस साथीहरू, स्प्लाइस एप पनि यस्तो राम्रो छ। मैले पहिला नै भिडियो बनाइहालेको छु साथीहरू स्प्लाइसको बारेमा। पहिला पहिला म स्प्लाइसबाट नै भिडियो बनाउँथेँ। हजुरहरूले पनि स्प्लाइसबाट भिडियो बनाउन सक्नुहुन्छ। एकदमै राम्रो, एकदमै सजिलो र बिना वाटरमार्कको फ्रीमा भिडियो बनाउन सक्नुहुन्छ। साथीहरू, यो त थियो भिडियो एडिटिङ टुल्सहरू। र साथीहरू, अब अर्को कुन एप्सहरू हाम्रो युट्युब च्यानललाई चाहिँदो रहेछ त हजुरहरूलाई म भन्छु। नम्बर दोस्रोमा छ साथीहरू वाइटी स्टुडियो। यस साथीहरू, वाइटी स्टुडियो भनेपछि एकदमै नर्मल, बेसिकल्ली नभई नहुने, हजुरहरूले युट्युब च्यानल खोल्नुभएको छ भने नभई नहुने एप भनेको वाइटी स्टुडियो। त्यसमा हजुरहरूले आफ्नो सब्सक्राइबर, हजुरको वाच टाइम, भिडियो कतिजनाले हेरिरहेछन् अनि भिडियोको सबै थोक हजुरहरूले भिडियोको सबै कन्ट्रोलहरू वाइटी स्टुडियोबाट हेर्न सक्नुहुन्छ। र साथीहरू, नम्बर 3 मा छ ट्युबबडी। यस साथीहरू, ट्युबबडी भनेपछि हजुरहरूको साथी, युट्युबमा हजुरहरूको एकदमै मिल्ने साथी जस्तै हो साथीहरू ट्युबबडी एप भनेको। हजुरले कुनै पनि प्रकारको गल्तीहरू गरिराख्नु भएको छ, के कमी गरिराख्नु भएको छ त्यो युट्युब भिडियो बनाउँदाखेरि या फिर हजुरले भिडियो हाल्दाखेरि के कमी गरिराख्नु भएको छ, टाइटल मिलेन, डिस्क्रिप्सन मिलेन, त्यसको हजुरले ट्याग मिलाउनु भएन या थम्बनेल मिलेन, हजुरहरूको पुरै साथी बनेर आउँछ साथीहरू यो ट्युबबडी एप्स। यसले हजुरहरूको पुरै कमी कमजोरीहरू हजुरको जिमेलमा सिधै तपाईँले सेन्ड गर्न चाहनुहुन्छ भने सेन्ड गर्नुपर्छ। सिधै हजुरको जिमेलमा तपाईँको कमी कमजोरीहरू के के छ पुरै पठाइदिन्छ। तपाईँको जुन माइलस्टोनहरू पुरा भयो भने त्यसले ट्युबबडीले आफै हजुरहरूले यति पार गर्नुभयो, यति यति भ्युज आयो, यति वाच टाइम आयो हजुरको, यति भिडियो हाल्नुभयो, हजुरले अपलोड गर्नुभयो, यति यति सब्सक्राइबर पुग्यो भनेर हजुरहरूको माइलस्टोन पनि त्यसमा देखाइदिन्छ। सो साथीहरू, त्यसमा अलि राम्रो हुन्छ किनकि त्यसले ट्युबबडीले आफै देखाउँछ हजुरहरूको यति तपाईँको डेस्टिनेसन देखाइदिन्छ, तपाईँको फ्युचर मतलब गोल। या साथीहरू, तपाईँको गोलहरू युट्युबबडीले देखाउँछ, यति गोल पुरा गर्नुपर्छ त्यसपछि राम्रो हुन्छ भनेर। त्यसपछि हामी पनि लगनशील मेहनत, मान्छेको गोल भएपछि मेहनत गरेर लाग्छ नि, त्यस्तै ट्युबबडीले हजुरलाई गोल देखाउँछ। र साथीहरू, नम्बर 4मा छ इन्ट्रो मेकर। यस साथीहरू, इन्ट्रो मेकर भनेपछि हजुरहरूले देख्न सक्नुहुन्छ युट्युबरहरूको इन्ट्रोहरू डिजाइनको फरक फरकको च्यानल अनुसार उनीहरूको इन्ट्रोहरू फरक फरक हुन्छ। त्यस्तै गरी हजुरहरू पनि आफ्नो च्यानलमा इन्ट्रो बनाउन चाहनुहुन्छ भने इन्ट्रो मेकर एपबाट एकदमै सजिलै बनाउन सक्नुहुन्छ। र साथीहरू, नम्बर 5मा छ thumbnail maker. Thumbnail बनाउनको लागि चाहिँ मैले युज गर्ने भनेको पिक्स आर्ट। साथीहरू, पिक्स आर्टबाट हजुरहरूले एकदमै सजिलै एचडी थम्बनेलहरू मोबाइल मार्फत नै बनाउन सक्नुहुन्छ। र साथीहरू, हजुरलाई त्यो गाह्रो लाग्छ भने पिक्सा ल्याब छ, त्यो एन्ड्रोइडको लागि पिक्सा ल्याब, अनि आइफोन र एन्ड्रोइडको लागि क्यानभास छ। यी एपहरूबाट हजुरले सजिलै थम्बनेलहरू बनाउन सक्नुहुन्छ। साथीहरू, हजुरहरूलाई पनि थम्बनेलहरू बनाउन आउँदैन र हजुरहरूलाई पनि भिडियो एडिटिङका राम्रा राम्रा एप्सहरू के के हुन् यसको बारेमा भिडियो चाहनुहुन्छ भने म हजुरहरूलाई अलग्गैबाट भिडियो एडिटिङ एप्सहरू लिएर आउनेछु, जुन एकदमै फ्री हुनेछन् साथीहरू, र कुनै पनि प्रकारको पैसा तिर्नु पर्दैन, बिना वाटरमार्कको हुनेछ। सो साथीहरू, हजुरहरूलाई के भिडियोहरू चाहिरहेछ मलाई कमेन्ट गर्नु तल। साथीहरू, एउटा थियो हजुरले युट्युब च्यानल खोल्दाखेरि के के एप्सहरू चाहिन्छ त। साथीहरू, यी एप्सहरू भयो भने हजुरहरूको च्यानल यति छिटो ग्रो हुन्छ, हजुरहरूले आफै पत्ता लाग्दैन। साथीहरू, हजुरहरूको कमी कमजोरीहरू सब देखाइदिन्छ ट्युबबडीले। त्यस्तै गरी भिडियो एडिटिङहरू पनि राम्रो छ। बेसिकल्ली हजुरले एकदमै नर्मल भिडियोहरू सजिलै एडिट गर्न सक्नुहुन्छ, बेसिक लेभलको भिडियोहरू। र साथीहरू, यो त थियो भिडियो एडिटिङ अनि हजुरलाई चाहिने एपहरू, युट्युब च्यानल खोल्दाखेरि हजुरलाई चाहिने एपहरू। साथीहरू, भिडियो कस्तो लाग्यो? हजुरलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। साथीहरू, डिसलाइक गर्नुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला किन डिसलाइक भयो भनेर। र साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई अल गर्नुहोस्, ताकि मैले अपलोड गर्ने यस्तै नयाँ नयाँ भिडियोहरू, युट्युब रिलेटेड भिडियोहरू हजुरको सामु सबैभन्दा पहिला पुगोस्। धन्यवाद।